ओ उतार्न पर्यो।
घर गया था ना?
घर गया था।
एकछिन यहाँ छोडेको खतम भइगयो। अब
मान्छे पो यसो अलिअलि भयो भने कनाउँछ।
यसो यसो गरेर त अब घाँस खाँदैछ मजाले।
देखि
अब यहाँ चोट लागेको छ आज।
फेरि कि हस्पिटल जानुपर्ने हो पुष्पमा।
नमस्ते एभ्री वान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ म है 12 बज्न आँट्यो, 12 बज्नु चाहिँ 15 मिनट जस्तो छ। अहिले चाहिँ म पुष्पा ल्याउन जाँदैछु। आज चाहिँ बिहानभर पानी आएको आएको छ नि त, अहिले पनि आइरहेको छ, छरा छरर परिरहेको छ पानी अहिले पनि। र पनि म पुष्पा भएकोमा जाँदैछु है। अनि यो पानी रहेर मात्रै लिएर आउनेछु है। अलिक निकै कम्ती भयो भने पनि लिएर आउनेछु। अहिले हल्का चाहिँ परि नै रहेको छ पानी। अनि अहिले चाहिँ पुष्पा छैन यहाँनिर, पुष्पाको जग्गामा। नभए चाहिँ यहाँ 8-9 बजीभित्रमा चाहिँ यहाँ आइपुग्थ्यो है सधैँ। छैन, आज चाहिँ आइपुगेको छैन, किनभने आज चाहिँ निकै नै पानी आयो। सधैँ चाहिँ पानी आएर पनि रहँदै थियो नि त, आज चाहिँ रहेको छैन क्या, पानी परि नै रहेको छ मजाले। अनि अब चाहिँ आज चाहिँ यसो गाउँतिरकै भ्लग गरौँ भनेर सोचेको नि त। अब गाउँको भ्लग गर्दा गर्दा अहिले पानी रहेर यसो घाम लाग्ला जस्तो भन्दै एकछिन पुष्पालाई राइडमा पनि निकाल्नुपर्छ है, एकछिन डेलोतिर पनि जानुपर्छ। अनि चाहिँ के कसो हुन्छ आज दिनभरको भ्लग हेर्दै गर्नुहोस् है। अनि आज यता लाग्नु पऱ्यो, बासु रहेछ यहाँनिर, बासु। अहिले ए भुक्छस्, यहाँ जुङ्गे छ फेरि, जुङ्गे। यसलाई बाँधेको रहेछ नि त बाउजू,
बाँध्छु नि म त।
यही त हो कुदेर जाने। अनि बासुलाई पनि भेटिसक्यो है, यहाँनिर रहेछ बासु फेरि। आमामामा लु बासु, भिडियो त उताबाट देवराजहरूले पुरा हेर्दैछ तिम्रो हो। बासु के भन्नु छ?
त्यही त, अब त्यही हो, उसलाई त अब उताको यताको कति उसलाई अब एउटा सम्झना यादहरू बसेर यसो कामहरू गरेको, त्यही त अब उसले कति कुरा गर्दै होला बासुसँग यसो बसेर म कामहरू गर्थेँ।
को मऱ्यो हौ फेरि? समाचार पो आएको। जरुरी सूचना, भर्खरै प्राप्त समाचार अनुसार छेचुमरी गुम्बा शेर्पा गाउँ निवासी नर्बु
होइन अन्त देवराजलाई यसो भन नि त अन्त, यसो देवराजले त तिम्रो भिडियो प्रायः हेर्दो रहेछ, प्रायः तिम्रो
शेर्पाका फुपछिरिङ पो खसेछ त। फुपछिरिङ। ए नर्बुको भाइ। अँ, फुपछिरिङ।
देवराजहरूले भिडियो हेर्दो रहेछ होइन।
लामा।
हजुर।
यसो देवराजलाई अझै हेरिदिनु भनेर चाहिँ भनिराख नि त अन्त।
मेसेज आइरहेको छ।
अब देवराज अब त्यही हो, तिमीले देवराजले चाहिँ अब मेरो सबै भिडियोहरू हेरिदियोस्, अन्त नि लाइक सेयरहरू गरिदियोस्, कमेन्टहरू गरिदियोस्, त्यही हो।
11:30।
अनि बासु आज कता?
विशालको लागि चाहिँ अब यसो आज यसो काम नभएर चाहिँ यसो घुम्दै आएको।
पानी झरीमा चाहिँ एकदम घुमी घुमाइ हुँदैछ तिम्रो।
घुमे घुमाइ हुँदैछ, के गर्नु अब घरमा पनि कति बस्नु, घरमा बस्यो भने
लु त्यसो भने आजको पानी झरीमा पुष्पामा चढ्नुपर्छ, हिँड नि त।
पुष्पामा चढेर चाहिँ अहिले कहाँ लडेर चाहिँ कहाँ पुग्नु पर्ने, अहिले फेरि कि हस्पिटल जानुपर्ने हो पुष्पामा चढेर चाहिँ।
अस्ति तिमी लडेको भिडियो त सबले मन पराएछ इन्स्टामा हो। हिजो भाइहरू आएको थियो, आम्बो उदा लडेको भिडियो चाहिँ दामी थियो भन्दै थियो, के भनिदिनु छ भन त लु।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो लडेको भिडियो होइन कि, त्यो
फेरि मान्छे खसेछ नि नानी यहाँ गुम्बामा, नरुबो भाइको भाइ फुपछिरिङ लामा।
भन न।
चाहिँ के हो भन्दाखेरि चाहिँ अब घोडाबाट निस्किँदा चाहिँ अब त्यसको न त्यो अब डेलोमा पो यस्तो फलामको सिँढी हुन्छ हो, चढ्यो उयो हुन्छ हो। अब त्यहाँ घारीघुरीमा त अब सिँढीको जरुरत आएन। त्यहाँबाट चाहिँ अब त्यो निस्किँदाखेरि चाहिँ अब एउटा एक्सन, ब्रुसली एक्सन भन्छ त्यो चाहिँ एउटा,
यहाँबाट म
ब्रुसली एक्सन
त्यो नभएर अब सिँढी
सोच्दै गरेको केही भएछ जस्तो।
ए हो,
नभएर चाहिँ अब
भनेपछि ब्रुसली एक्सन चाहिँ त्यसलाई भन्छ।
ब्रुसली एक्सन
लु हिँड नि त त्यसो भने पुष्पा हेर्नु तल। अब कामै त छैन रहेछ, यसो मसँग डुल्नुपर्छ आज, हिँड न।
होइन।
के अन्त
कहाँ डुल्नु, म डुल्दिनँ अब, यहाँ बस्यो भने बस्यो, अब म तलबाटै आएको नि त म, तलबाटै आएको नि त।
अब यहाँ बसेको बसेको, यहाँ बसेको बसेको आज बेग चाहिँ दामी किनेछ यो मान्छेले। कुन चाहिँ हो? नर्थ फेसको देखाइदेऊ न।
यो खै के हो, नर्थ फेसकै होला, नर्थ फेसकै हो।
नर्थ फेसको दामी दामी दामी। अब चाहिँ यसो सधैँ चाहिँ झोला बोकेर हातमा है, सबैले देखिरहेको हो नि त तिमीले झोला बोकेर हिँडेको।
हेलो
अहिले चाहिँ बेग बोक्दाखेरि चड्कैको देखेँ नि त। यो बेग किन्ने आइडिया कसले
चडक्क देखियो नि त।
हेलो,
दिएको भनिदिइहाल।
किन्ने आइडिया त अब भइहाल्थ्यो नि, मैले पहिल्यै सोचेको थिएँ कि,
कहाँ यहाँ सकेकै छुइनँ हौ, पानी यहाँ
होइन तिमीले सोचेको थिएनौ।
मैले पहिला सोच्दाखेरि चाहिँ फेरि पछाडि तिमीले टक्क याद दिलाइहाल्यौ, बिर्सेको कुरोलाई चाहिँ तिमीले याद दिलायौ, ठिकै छ।
गएकै कुरो सम्झिँदै यहाँ बसेँ न। नर्बुको यहीँ पैसाहरू लिएर आउनु भइरहेछ कि।
तर मैले किनेँ, ढुक्कै भयो, ढुक्कै
ढुके भयो
हजुर हजुर
भयो।
ल।
हजुर
त्यसो भने यो ब्यागमा चाहिँ के के छ भनिदेऊ न।
हजुर
ब्यागमा त अब त्यही हो, फोनहरू हुन्छ हो, त्यही हो, पर्सहरू हुन्छ।
हजुर
अब गोजीमा त पर्स बोकेर हिँड्नु मिल्दैन, अब कोही बेला अब हिँड्दाखेरि बाटोमा
अनि फोन
हजुर।
झरिपठाउँछ कोही बेला।
लु जाउँ न त अन्त पुष्पा भएकोमा हिँड न, हिँड हिँड न एकछिन।
होइन, जाँदिनँ म, जाँदिनँ।
अनि यो मान्छे उँभोबाट आएको कि उँधोबाट आएको?
उँधोबाट आएको म।
ल लु लागेँ म चाहिँ। ल बासु। ल त साथीभाइ, अहिले चाहिँ म पुष्पा भएकोमा पनि आइपुगेँ है। अनि ए लु चेतकले चाहिँ टोइलेट गर्दो रहेछ यहाँनिर। अब यसको टोइलेटहरू सबै सफा गर्नुपर्छ। यी बासाको चाहिँ अघि गरिसकिसकेको छ है, तुफानको चाहिँ अघि गरेछ है। मलाई चाहिँ यसलाई चाहिँ यसको नाम चाहिँ तुफान भनेर बोलाउनै सजिलो लाग्छ नि त। अनि पुष्पा ड्याक ड्याक गर्दा हल्लिरहेको छ, अलिक मैला मैला भएको रहेछ। आज नुहाइ धुवाइ हुँदैन, आज केही हुँदैन तेरो, पानी पर्दैछ है। अनि अब चाहिँ यसलाई म निकालेर लानेछु। अलिअलि मुखहरू चाहिँ धोइदिनु पर्ने रहेछ यसको। आज चाहिँ चराउनु पर्ने छ है। यस जिब्रो निकालिहालेँ। मुखहरू त के गरेको यो हेर, आमा आमा मैला कसरी मैला भयो यस्तो? हाँ अलिक उता उता फेरि यहाँ चोट लागेको छ आज, यत्रो यत्रो चोट लगाइरहन्छ त्यसले त। पुष्पा जिब्रो निकालेको छस्? ल अब चाहिँ म यो सबै सफा गरिदिन्छु है। ल त साथीभाइ हेर्दै गर्नुहोस् है। ए चेतक, अहिले चाहिँ साथीभाइ मैले पुष्पालाई ले पुऱ्याएर पनि ऊ तल घाँस खान दिइरहेको छु, छोडिराखिदिएको छु। अहिले यसलाई चाना दिएको छुइनँ, अहिले बोलाउनु पर्छ। ए घाँस खाँदैछ मजाले। अब यसले यहाँनिर एकछिन खान्छ है, त्यहाँदेखि चाहिँ चाना दिनुहोस् है। यसले खासै खाने घाँस चाहिँ छैन, तर कुरोहरू खान्छ यसले क्या, मजाले खान्छ कुरोहरू। ए खोजी खोजी घाँस खाँदैछ। ए दिन चाहिँ यस्तो छ है, छटाक छुटुक छटाक छुटुक पानी परिरहेको छ, फगी लागिरहेको छ है। हेर्नुहोस् है, यहाँको घर पनि भत्काएको छ अहिले, कुखुराको घर पनि भत्कायो है। ए हजुर ल पुष्पालाई चाहिँ एकछिन यहाँ छोडेको, यी खतम भइगयो। अब सानो डरलाग्दो हिलो हुन्छ। लु हेर्नु त, आमा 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 आमा। बासुले चाहिँ एकछिन बिचरा लडोस् न भन्छ हो। अब धुनु तिमीले लडोस् न त भन्यो कि, तर अब धुनु पनि सघाउनु पऱ्यो फेरि मलाई अब
ल त्यो चाहिँ त्यसलाई कति त्यो त होइन नि बिचरा, त्यसलाई कति चिलाइराखेको हुन्छ होइन। मान्छे पो यसो अलिअलि भयो भने कनाउँछ होइन, त्यसलाई त्यो ढाडमा त्यो कसरी भेट्छ, त्यो त त्यही रगटेको।
होइन। अन्त त्यो हिलोमा अन्त यसलाई घाउहरू भयो भने चाहिँ ओ बासु
त्यो त अब त्यो पशुले अब कहाँ त्यो
यहाँ हेर त लु, अब लु लु यहाँ हेर त लु, लु हेर त लु, यसो गर त, अब यसो यसो गर त। अब यो माटोहरूले चाहिँ हिलोले चाहिँ घाउ भयो भने चाहिँ लु के गर्नु लु भन नि त।
देखेँ अब हिलोले घाउ भने अब त्यो त बिचरा त्यो पशुले कहाँ बुझ्छ त अन्त बिचरा।
त्यति बेला पनि तिमी बिचरै भन्ने हुन्छौ, अहिले पनि बिचरै भन्दैछौ।
बिचरै भन्ने होइन हौ। अब त्यो पशुलाई कहाँ थाहा हुन्छ कि मलाई घाउ हुन्छ, म यहाँ म चाहिँ यसरी रगटेर चाहिँ म मेरो अलिक चिलाएको चाहिँ अब अलिक सन्चो हुन्छ भनेर चाहिँ पशुलाई त्यो मात्रै थाहा हुन्छ नि त।
अन्त मान्छेलाई थाहा हुन्छ कि हुँदैन?
मान्छेलाई त थाहा हुन्छ, पशुलाई त थाहा हुँदैन नि त मलाई घाउ हुन्छ भनेर।
अन्त मान्छेलाई थाहा हुन्छ र त्यसलाई नलड भनेको त मैले।
त्यो त हो नि त्यो।
अन्त के बुझ्यौ तिमीले? बुझ्यौ होइन?
तिमीले त भन्यौ नि अन्त घोडाले त बुझ्दैन नि त मलाई घाउ हुन्छ, म रगटिनु हुँदैन यसरी भनेर। अन्त पशुलाई यसलाई त अब अलिकति चिलाएको सन्चो हुन्छ भनेर त यो रगटेको छ त, त्यो हो नि त।
अन्त आज चाहिँ यसो यहाँनिर पुष्पा हेर्दै बसौँ है बासु।
आज यसो अब पुष्पा हेर्दै अब के गर्नु अब।
अब कति अहिले कति सफा चाहिँ भएको छ पुष्पा, हेरिहाल न यहाँनिर
कस्तो सफा भएको छ नि अब।
दामी।
दामी, एकदम दामी।
ल नुहाउनु चाहिँ सघाउँछ होला नि, भइगयो त अन्त के, अन्त मलाई टेन्सन भयो नि त।
सघाइदिन्छु। भइगयो त,
लु आज बासुले नुहाउनु पनि सघाउने अरे हो पुष्पालाई। तर अहिले घाम लाग्नु पऱ्यो फेरि, घाम लागिन्जेल चाहिँ तिमी बस्नु पऱ्यो फेरि।
सघाइदिन्छु नि, के छ बस्छु भन्दैछु त
ल ल
बिचरा।
ल साथीभाइ, अहिले चाहिँ पुष्पाले चाना खानु पनि थाल्यो, तर हिलै भएर आएर चाहिँ खान थाल्यो। हेर्नुहोस् है, आमामामामामा, अब यो त अलिअलि पखालिदिनुपर्छ नि। लु खा, ए खाइसक्नु आँटेछ। ल अब चाहिँ अलिअलि पखालिदिन्छु है। आज चाहिँ खासै नधुौँ भनेको थिएँ कि यस्तो भयो। यहाँ तल चाहिँ घाँस खानु दिएको यसलाई। ग्राउन्डहरूमा चाहिँ फ्री छोड्नै हुँदैन, लडेबडी खेलिहाल्छ। ल है साथीभाइ, अहिले चाहिँ म डेलो फाटक आइपुगेँ। अनि पुष्पाले यहाँ घाँस खाइरहेको छ अहिले। अब यसो पुष्पालाई राइडमा निकालेको, धुइधाइ पनि गर्दै मैले अलिअलि सफा भयो अहिले चाहिँ पुष्पा। अहिले तपाईँहरूलाई फुल बडी चाहिँ अहिले देखाउँछु है डेलो पुगेर। यसो डेलोसम्म राइड गर्दै जाउँ भनेर नि।
अनि हाम्रो यहाँ हराएको लट्रीवाला आइपुगेछ फेरि। घर गया था ना?
घर गया था।
कितना महीना बाद आ गया फिर?
6 महीने बाद।
इसके पास से बहुत लॉटरी लग गया आदमी का, है ना भाई?
हाँ, आज भी लगा है।
अभी फिर लगाने के लिए आ गया। आज भी लगा? कितना?
आज छोटा मोटा प्राइस लगा है, 6000, 1200-1200।
ओहो, ये आदमी लकी आदमी है, बाप रे।
6000 तो डेलो में ही लगा है।
जाओ दीपक भैया के पास ना,
इधर से किधर से रास्ता है?
उधर से पैदल है रास्ता, जाओ ना, पूछो ना दीपक भैया का घर किधर से जाएगा, वहाँ से पूछो ना।
बता देगा ना?
हाँ बता देगा।
ज़्यादा नीचे है।
थोड़ा नीचे क्या भाइ, चलो ना, पैदल भी चलो ना, पहाड़ में बैठ रहे।
वो तो चलना से दिक्कत है, देखे नहीं है ना बात क्या है।
हाँ ओ ठीक है, जाओ जाओ। एरन भाइ चाहिँ यता रहेछ नि त, बाइक यहाँ रहेछ एरन भाइको। अनि ओ भाइ, एरन भाइ के गर्दैछ यो मान्छे? ए हो, ल डेलो फाटकमा अहिले चाहिँ सुनसानै छ, भर्खर भर्खर पानी रह्यो नि त। ए आउनु, म आउनु। पुष्पाले चाडक चुडुक बनाएको छ, अघि लडीबडी खेल्दा यहाँ फेरि चोट लागेछ, अघि यहाँ थियो। ए ए धुइँदै पार्दै अब मजाले नुहाइधुवाइ चाहिँ घाम लागेको दिन हुन्छ यसको। ल त हेर्दै गर्नुहोस् है। अहिले चाहिँ साथीभाइ 1:30 भएछ है, 1:30तिर चाहिँ डेलै लाग्दैछ। हेर्नुहोस् पुष्पालाई हल्का राइडमा 1:30तिर। ए बस गाडी आयो, अलिकति घोडा पुष्पालाई ग्यालप गराइदिउँ भनेको त गाडी आइगयो। ल त्यस्तो खास ग्यालप चाहिँ नहुने रहेछ आज। ल साथीभाइ अहिले चाहिँ पुष्पा पनि डेलो आइपुग्यो अनि घाँस खाँदैछ। अहिले यहाँ आइपुगेर चाहिँ अलिक उग्रिएको जस्तो पनि भयो, हेर्नुहोस् है। ए सुनसान नै रहेछ पर अलिअलि दुई तिनजना नानीहरू पिङ खेलिरहेको छ है। अलि घाम लाग्ला जस्तो चाहिँ भयो यहाँ आइपुगेर। डेलो चाहिँ म 2 बजीभित्रमा आइपुगेको, यहाँ मिसिन ढिलो आएर चाहिँ रड्डी भयो। आज चाहिँ घाँस फाड्न आएको यहाँ ग्राउन्डको। अस्ति चाहिँ यतातिर चाहिँ फाँडिसकेको थिएँ है, यता चाहिँ सबै फाँडिसक्यो। अब यो एरिया चाहिँ अन्त यतातिर पनि छ मजाले फाँडफुँड। केटाहरू पनि रेडी भयो। अब मेसिन लिएर आउने चाहिँ हो, अब फाँड्ने काम चाहिँ मेरो हो, तर उसले पनि फाँड्छ, फाँड्नु चाहिँ भाइले पनि फाँड्छ। हाम्रो चाहिँ यो कामको लागि आएको आज घाँस फाँड्नु होइन, घाँस फाँडायो होइन आज। आज यहाँनिर हाम्रो हेल्पमा फेरि यता सकल भाइ पनि आएको छ हो।
के भएको?
पुष्पालाई चाहिँ ऊ पर छोडिरहेको छ। फाँड्ने होइन, फाँड्ने होइन, ल काम सुरु।
तिमीलाई 20 रुपियाँ दिन्छु टाकटुक गर भन्दाखेरि ल भनेको होइन तिमीले?
के अरे?
तिमीलाई 20 रुपियाँ दिन्छु टाकटुक फाड भन्दा ल भनेको होइन?
ए अहिले 20 रुपियाँमा चाहिँ यो घाँस फाँड्छ, कस्तो खाले कुरा गरेको है?
गर न। अरे अँ, तिमीलाई एउटा रजनीगन्धा किनिदिनु भइहाल्छ नि त होइन?
ए अस्ति ब्राजिल हालेको ड्यास, हिजो पोर्टुगल हालेको ड्यास छ। मैले भनेको स्पेनले जित्छ भनेर हिजो।
अँ भन्यो रोनाल्डो कि नो रोनाल्डो भन्दै थियो, मान्दै छैन। भयो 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 भयो,
फाँडेको पनि देखाऊ है, अस्ति फाँडेको चाहिँ निकालेन रहेछ हौ।
ल त्यसो होइन। अँ त्यो उतापट्टि हो,
के भन्छ यो पछाडि?
अगाडि।
अन्त के भन्छ
अरे ले टोपी लगाऊ, टोपी लगाऊ, अहिले फेरि घाममा डढ्छ।
भाइ? ऊ पर ब्यागमा चस्मा छ ल्याइदिन्छौ?
चस्मा
अँ रेडको चाहिँ गयो।
ए
ल सुरु है अब।
ओ उतार्न पर्यो। यो दा चाहिँ खासमा अलिकति पुड्के भएर चाहिँ उसलाई मसिन भएन। चोक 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 माथि गरिरहेको छ। ए केही जान्दैन हौ छ्या।
ए
लु भयो।
भन्दा त काट्यो।
चाहिँ घोडै तान्नु मात्रै आएर हुन्छ।
त्यही त, खानु पनि पर्छ है।
कोही कोही बेला यस्तो तार फेर्ने बेला भएछ क्या हौ।
होइन होइन, ठिकै छ।
अँ हो, त्यसले पनि नगर न, अफ नगर न।
ए मात्रै गर्नु, साइलेन्सर राख्नु होला, एक्जस्ट लगाइदिनु पर्छ।
यो मेसिन त अहिले काम लाग्दैन, अलिकति जोत्दा पनि भयो, अलि लामो हुन्छ। ल त साथीभाइ, आजको फाँडफुँड पनि सक्यो है। ए ग्राउन्ड पनि चडक्कैको भयो गई, ऊ परसम्म पुगेको छ। अब भोलि चाहिँ यता यो साइडमा आमा 3 दिन लागिसकिसक्यो यो ग्राउन्ड चिल्लो बनाउनु। यो ग्राउन्डहरू पनि पुरै खाली छ है, एउटा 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 टुरिस्ट छैन आज, एकदम कता कता मात्रै आउँदैछ आज टुरिस्ट। अनि यहाँ पुष्पा पनि अगाएर टन्न भएरै अहिले चाहिँ खानु पनि छोडेर चाहिँ रमिता हेरिरहेको छ उता फर्केर। ए अब यता छ अलिअलि, भोलि चाहिँ सकिने रहेछ है। अनि ल त साथीभाइ, अब चाहिँ है म पनि घरतर्फ लागेको, पानी पर्ला जस्तो भयो नि त, 5:30 भयो। अनि चाहिँ घर लागेको, अब पुष्पा लिएर आजको भ्लग पनि यहीँसम्म। के कसो भयो है हेरेर कमेन्टहरू गर्नुहोस्। अनि फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्।